त्यसरी होस् मरण, त्यसरी होस् मरण, जसरी सुत्छन् तारमा गीतका चारु चरण, हिमाल चुली देशमा दिनको शान्त भेषमा, जसरी गर्छन् विश्राम सूर्यका स्वर्ण किरण, त्यसरी होस् मरण। त्यसरी होस् मरण, सुन्दर सृष्टि निहारी सुखले चिम्लु नयन, बिहानी पख रातको कुसुम पारिजातको, जसरी जान्छ झरेर भुइँमा बिना पवन, मुटुमा चोट नपरी टुटेर जाओस् बन्धन, बादलको सेतो रासमा दुईटा मूर्ति पासमा, जसरी शिर नुहाई आफैमा हुन्छन् अर्पण, त्यसरी होस् मरण, त्यसरी होस् मरण। नमस्कार अनि जोजोलपा। राष्ट्रकवि माधव प्रसाद घिमिरेले आफ्नो मृत्युपछि बजाइदिनु भनेर लेखेको त्यसरी होस् मरण भन्ने शीर्षकको कविताका केही हरफहरूसँगै सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 7:30 बजे प्रसारण हुँदै आइरहेको छ र अबको करिब आधा घण्टा म यहाँहरूसँगै रहनेछु। विद्यार्थी भाइबहिनीहरू, आजको हाम्रो पाठ्यवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईहरूलाई राष्ट्रकवि माधव प्रसाद घिमिरेको बारेमा केही जानकारी गराउन चाहन्छु। संयोगवश अघिल्लो हप्ताको कक्षामा मैले उनै माधव प्रसाद घिमिरेद्वारा रचना गरिएको नेपालै नरहे शीर्षकको कविताका केही हरफहरू भाइबहिनीहरूलाई सुनाएकी थिएँ। उनै कविको यही भाद्र 2 गते 101 वर्षको उमेरमा निधन भएको छ, जसले आफ्नो मृत्युपछि मात्र सार्वजनिक गरिदिनु भनेर लेखेको कविता मैले कार्यक्रमको सुरुमै पस्किसकेकी छु। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुङ गाउँमा जन्मेका माधव प्रसाद घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। उनी बाल्यावस्थादेखि नै निरन्तर रूपमा नेपाली कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभा हुन्। उनका नवमञ्जरी, गौरी, मालती मङ्गले, राजेश्वरी, राष्ट्रनिर्माता, किन्नर किन्नरी जस्ता विभिन्न कृतिहरू प्रकाशित छन्। घिमिरे जन्मेको 3 वर्षमा उनकी आमाको निधन भएको थियो। 6 वर्षको हुँदा अक्षर चिनेका उनले 11 वर्षको उमेरमा लमजुङको संस्कृत पाठशाला हुँदै काठमाडौँको रानी पोखरीमा रहेको संस्कृत प्रधान पाठशालामा अध्ययन गरेका उनले तीनधारा संस्कृत पाठशालाबाट प्रथमा उत्तीर्ण गरेका थिए। त्यसपछिको अध्ययनका लागि उनी बनारस पुगेर बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा शास्त्री गरेका थिए। विद्यार्थी भाइबहिनीहरू, 14 वर्षको कलिलो उमेरमा ज्ञानपुष्प शीर्षकको कविता विक्रम सम्वत 1992मा गोरखापत्रमा पहिलो रचना छपाएर साहित्यमा प्रवेश गरेका घिमिरे 2005 सालमा गोरखापत्रमै सहसम्पादकको जागिर पनि पाएका थिए। चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका अन्य चर्चित गीतहरूमा फूलको थुङ्गा बगेर गयो तारादेवीले तथा आजै र राति के देखे सपना स्वर सम्राट नारायण गोपालले गाएका छन्। उनी 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रतिष्ठानमा लामो समयसम्म कार्यरत भए। घिमिरेलाई विक्रम सम्वत 2060 साल असोज 9 गते सरकारले राष्ट्रकविको उपाधिद्वारा सम्मान गरेको थियो। घिमिरेलाई विक्रम सम्वत 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो भने विक्रम सम्वत 2054 सालमा हिमाल पारी हिमालवारीका लागि साझा पुरस्कार प्रदान गरिएको थियो। उनलाई विक्रम सम्वत 2075 सालमा महाउज्ज्वल पदकबाट सम्मानित समेत गरिएको थियो। विद्यार्थी भाइबहिनीहरू, जन्म र मृत्यु सत्य छ, तर सबैको जन्म र मृत्यु एकै नासको हुँदैन। राष्ट्रकवि माधव प्रसाद घिमिरेको मृत्युले नेपाली साहित्य र जगतलाई मात्र नभएर सारा नेपालीलाई भावविह्वल बनाएको छ। यसरी भर्खर मात्र घटेको समसामयिक घटना भएको हुनाले तपाईहरूलाई राष्ट्रकवि घिमिरेको बारेमा छोटो जानकारी गराएँ। अब लागौँ हामी हाम्रो आजको पाठ्यवस्तुतर्फ। विद्यार्थी भाइबहिनीहरू, आजको हाम्रो पाठ रहेको छ तपाईहरूकै पाठ्यपुस्तकको पाठ 8 मा रहेको जीवनी विधा अन्तर्गत रहेर समावेश गरिएको पाठ भूगोलविद हर्क गुरुङ। आजको कक्षामा हामी उनै हर्क गुरुङको जीवनका विभिन्न उतार चढावहरूको चर्चा परिचर्चा गर्नेछौँ है त। नेपाल प्राकृतिक विविधताले भरिपूर्ण सुन्दर मुलुक हो। हिमाल, पहाड, तराई, छाँगा, छहरा, भिर, पाखा, उपत्यका र खोँचहरूले यो देशलाई थप आकर्षक बनाएका छन्। नेपाल हिमाल, पहाड र तराईको विविधताले भरिएको सुन्दर बगैँचा हो। बगैँचामा रङ्गी बिरङ्गी फूलहरू रहे झैँ यहाँ धेरै जातजाति छन्। यहाँ चराचुरुङ्गी रङ्गी चङ्गी चराचुरुङ्गीले मिठा गीत जस्तै धेरै किसिमका भाषा छन्। यसलाई विभिन्न जातका फूलको साझा फूलबारी पनि भनिन्छ। जातीय, भाषिक र सांस्कृतिक दृष्टिकोणले समेत नेपाल समृद्ध छ। यही नेपाली भूमिमा समयको कालखण्डमा कैयौँ महान व्यक्तिहरू पनि जन्मिएका छन्। उनीहरूले देशका लागि उल्लेखनीय योगदान दिएका छन्। तीमध्ये भूगोलविद हर्क गुरुङको नाम अग्रपंक्तिमा आउँछ। उनलाई राष्ट्रको उन्नतिका लागि महत्त्वपूर्ण योजना बनाउने योजनाकारको रूपमा अर्थात् योजनाविदको रूपमा पनि चिनिन्छ। विद्यार्थी भाइबहिनीहरू, हर्क गुरुङको जन्म विक्रम सम्वत 1995 पुस 21 गते भएको थियो। उनका पिता प्रसाही गुरुङ र माता मायासेवक गुरुङ हुन्। उनी लमजुङ जिल्लाको गाँधी खोला नजिकै पर्ने तराचे भन्ने गाउँमा जन्मेका हुन्।
हुने बिरुवाको चिल्लो पात भनेझैँ उनी सानैदेखि गम्भीर, चिन्तनशील एवं सरल र मिलनसार प्रकृतिका थिए। 9 वर्षको उमेरसम्म उनी आफ्नै गाउँमा अर्थात् लमजुङ जिल्लाको तराचे गाउँका लेकबेसी, खेतबारी र पाखा पखेरामा रमाए। उनको बाल्यकाल सुखद वातावरणमा बित्यो। 9 वर्षपछि काठमाडौँ छिर्ने मौका पाएका गुरुङले केही समय काठमाडौँको दरबार हाई स्कुलमा पढे। उनी काठमाडौँमा लामो समय बसेनन्। उनका पिता प्रसाई गुरुङ गोर्खाली पल्टनमा भएका कारण उनी आफ्ना पिताको साथमा भारतको देहरादुन पुगे र गोर्खाली पल्टनको चिल्ड्रेन स्कुलमा भर्ना भए। त्यहीँबाट उनले म्याट्रिक परीक्षा उत्तीर्ण गरे र नेपाल फर्के। नेपाल फर्केपछि पुनः काठमाडौँमा आई त्रिचन्द्र कलेजमा आइएमा भर्ना भए। यसपछि भूगोल विषय लिएर उच्च शिक्षा हासिल गरे। सन् 1965मा उनले बेलायतको एडिनबरा विश्वविद्यालयबाट पोखरा उपत्यकाको भूगोल भन्ने विषयमा विद्यावारिधि गरे। यसरी नेपालबाट भूगोल विषयमा विद्यावारिधि अर्थात् पीएचडी गर्ने उनी नै पहिलो नेपाली भए। विद्यार्थी भाइबहिनीहरू, बिहानीले दिउँसोको सङ्केत गर्छ भने झैँ हर्क गुरुङ सानैदेखि लगनशील, मिहिनेती, इमान्दार र अनुशासित थिए। यही कारण उनलाई सबैले मन पराउँथे र माया गर्थे। अझ आफ्ना साथीहरू र गुरुहरूका माझ त उनी असाध्यै प्रिय थिए। उनी सानैदेखि प्रकृति प्रेमी थिए। प्राकृतिक सुन्दरताले उनको मन लोभ्याउँथ्यो। सानैदेखि आफ्नो गाउँघरमा भएका वनपाखा, नागबेली परेका पहाडहरू र त्यहाँ रमाउने चराचुरुङ्गीको आवाजलाई सुनेर लोभिन्थे। बाल्यकालदेखि नै यही प्राकृतिक वातावरणले उनको मनलाई मोहित पारेको थियो। त्यसैले भूगोल विषयको अध्ययन गर्ने र देशको भूगोलको नक्सा कोर्ने अभिलाषा उनको मनमा सजीव भएर आयो। त्यसैको फलस्वरूप उनी भूगोल विषयमा विद्यावारिधि गर्ने पहिलो नेपाली बन्न पुगे। हर्क गुरुङको रुचि भूगोलमा मात्र थिएन। यसका अलावा उनी खेल खेल्ने, चित्र कोर्ने र हिमाल चढ्ने काममा पनि अत्यधिक रुचि राख्थे। विभिन्न खेलहरूमध्ये फुटबल खेल उनलाई असाध्यै मन पर्थ्यो। चित्र कोर्ने कला भने उनले मनाङे लामाबाट सिकेका थिए। उनले असाध्यै सुन्दर चित्रहरू बनाउँथे। विक्रम सम्वत 2013 सालमा भएको राष्ट्रव्यापी चित्रकला प्रतियोगितामा उनले कोरेको डाँफे र मुनालको चित्र सर्वोत्कृष्ट ठहरियो। यही चित्र पछि गएर हुलाक टिकटका रूपमा प्रकाशन पनि भयो। हर्क गुरुङ नेपाली धरतीमा उदाएका एउटा जाज्वल्यमान तारा हुन्, अर्थात् प्रभावशाली वा ज्यादै चम्किला तारा हुन्। एउटै व्यक्तिमा धेरै गुण भेटिनुले उनलाई बहुमुखी प्रतिभाका धनी व्यक्ति मानिन्छ। उनलाई लेखकको रूपमा पनि चिनिन्छ। उनले भूगोल, जनसङ्ख्या, पर्यटन, जातजाति, अर्थशास्त्र, पर्वतारोहण र विकास सम्बन्धी विभिन्न पुस्तकहरू लेखेका छन्। उनले लेखेका जम्माजम्मी 18वटा पुस्तकहरू प्रकाशित भएका छन्। उनले लेखेका सबै पुस्तकहरू उत्तिकै उपयोगी र चर्चित छन्। विद्यार्थी भाइबहिनीहरू, उनी सच्चा देशभक्त र देशप्रेमी व्यक्ति थिए। उनी विदेशीसँग ऋण लिएर देश चलाउने कामको घोर विरोधी थिए। आफ्नो देशमा भएका अनेकौं स्रोत र सम्पदाहरूबाट देशलाई चलाउनुपर्छ र आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने उनको विचार थियो। आफ्नो देशलाई आत्मनिर्भर बनाउनुपर्छ र अरू देशहरूसँग हार गुहार गरी भिख माग्दै देश चलाउनु हुँदैन भन्ने उनको विचारको सर्वत्र तारिफ पनि भयो। हर्क गुरुङ यो देशको भूगोलको नक्सा कोर्ने र विकासको योजना बनाउने व्यक्ति हुन्। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले जुन नक्सा नेपालको नक्सा भनेर कोर्नुहुन्छ, हेर्नुहुन्छ, त्यो नक्सा सर्वप्रथम कोर्ने व्यक्ति अरू कोही नभएर भूगोलविद हर्क गुरुङ नै हुन्। उनले नेपालको भूगोलका बारेमा निकै लामो समय लगाएर गहिरो अध्ययन गरेका थिए। नेपाल भौगोलिक र प्राकृतिक दृष्टिले निकै सम्पन्न छ। यहाँका हिमाल, पहाड र तराईका जङ्गलहरूमा बहुमूल्य जडीबुटीहरू पाइन्छन्। नेपालका हिमालहरूमा पाइने यार्सागुम्बा नामको जडीबुटीलाई निकै नै बहुमूल्य र फलदायी जडीबुटी मानिन्छ। यसको माग विश्वभरिमा नै बढिरहेको छ। यी र यस्ता जडीबुटीहरूलाई बेचेर अर्थात् यस्ता जडीबुटीहरूलाई विदेशमा निर्यात गरेर देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ भन्ने विचार हर्क गुरुङको थियो। मुस्किलसँग मात्र जान आउन सकिने दुर्गम क्षेत्रको विकास गरेर मात्र सजिलैसँग पुग्न सकिने सुविधा सम्पन्न ठाउँ सुगम क्षेत्रको विकास सम्भव हुन्छ भन्ने उनको धारणा थियो। विद्यार्थी भाइबहिनीहरू, भूगोलविद हर्क गुरुङ नेपालका जनजातिको उत्थानका बारेमा आवाज उठाउने व्यक्ति हुन्। नेपालमा जति पनि जनजातिहरू छन् उनीहरूको विकास, उन्नति, प्रगतिको लागि उनले आवाज उठाउने काम गरे। उनीहरूका समस्यालाई उजागर गर्ने काम गरे। उनीहरूका मूल्य, मान्यता, परम्परा, चालचलन र समग्र संस्कृतिलाई विश्वमाझ परिचित गराउने काम गरे। उनले आफू Asia and Pacific Development Centre मलेसियाको प्रमुख हुँदा एउटा पुस्तक लेखेका थिए, जुन पुस्तकको नाम फेसेज अफ नेपाल राखेका थिए। यस पुस्तकले नेपालका जनजातिलाई विश्वमा चिनाउने काम गर्यो। विद्यार्थी भाइबहिनीहरू, हर्क गुरुङ कहिल्यै पनि व्यक्तिगत स्वार्थमा लागेनन्, अर्थात् उनले आफ्नो व्यक्तिगत हित र भलाइका लागि कहिल्यै काम गरेनन्। उनले पद, प्रतिष्ठा र पैसाको मोहप्रति लागेर आफ्नो स्वाभिमान गुमाएनन्। उनले आफ्नो अमूल्य समयलाई अनावश्यक काममा खर्च गर्दैनथे। उनी सधैँ अध्ययन र अनुसन्धानमा व्यस्त रहे। उनले राष्ट्रको उन्नति र प्रगतिका लागि कसैसँग नडराई निर्भीकताका साथ स्पष्टवादी र इमान्दार भएर काम गरे। उनले आफ्नो देशको हितको लागि विभिन्न क्षेत्रमा योगदान दिए। ती योगदानहरूमध्ये उनी मूलतः योजनाकारको रूपमा बढी चर्चित छन्। उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भएर काम गरे। त्यति बेला आफ्नो देशलाई कसरी विकसित बनाउन सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण विचारहरू अगाडि सारे। उनका विचारहरू तत्कालीन परिवेशमा मात्र नभई वर्तमान परिवेशमा पनि उत्तिकै सान्दर्भिक छन्। उनले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि ठूलो योगदान दिए। उनले तत्कालीन समयमा देश विकास र निर्माणका लागि थुप्रै महत्त्वपूर्ण योजनाहरू अगाडि सारेका थिए। ती योजनाहरू कति सफल भए, कति सफल भएनन्, अर्थात् कति लागू भए, कति लागू भएनन्, त्यो आफ्नो ठाउँमा छ। तर उनले अगाडि सारेका योजना र विकासले आज पनि देशको उन्नतिमा लाग्न थप ऊर्जा प्रदान गरेको छ। आजको परिस्थितिमा पनि ती योजना र विकासले उत्तिकै महत्त्व राख्दछन्।
विद्यार्थी भाइबहिनीहरू, हर्क गुरुङले वन, वनमा बस्ने वन्यजन्तु, वन्यजन्तु तथा रुखहरूको सुरक्षाका निम्ति जोगाइने क्षेत्र अर्थात् राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रहरूको व्यवस्थापनमा समेत विशेष ज्ञान हासिल गरेका थिए। कुनै पनि क्षेत्रमा ज्ञान हासिल गर्नु कुनै नौलो कुरा वा ठुलो कुरा होइन, तर त्यसलाई व्यवहारमा उतार्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। गुरुङले पनि आफूले हरेक क्षेत्रमा हासिल गरेको ज्ञानलाई व्यवहारमा उतार्ने काम गरे। त्यसले गर्दा सोही क्षेत्रका सम्बन्धित व्यक्तिहरूलाई निकै सहयोगी सिद्ध भए। उनी सम्पूर्ण नेपाल र नेपालीहरूका लागि गर्व गर्न लायक व्यक्तित्व हुन्। उनले गरेका कामहरूले गर्दा सम्पूर्ण नेपालीहरूले उनीप्रति गर्व गर्दछन्। विद्यार्थी भाइबहिनीहरू, जन्मेपछि सबैले एक दिन अवश्य मर्नुपर्छ, तर यति मात्र हो कि कसैको आयु लामो हुन्छ त कसैको छोटो हुन्छ। बहुमुखी प्रतिभाका धनी व्यक्तित्व भूगोलविद तथा योजनाविद हर्क गुरुङको निधन भने अलि अकाल्पनिक र अविश्वसनीय रूपमा हुन पुग्यो। विक्रम सम्वत 2063 असोज 7 गते भएको हेलिकप्टर दुर्घटनामा परी 68 वर्षको उमेरमा नै हर्क गुरुङ परमधाम भए। त्यस दिन कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजनाको व्यवस्थापन हस्तान्तरण कार्यक्रममा सहभागी हुन जाने कार्यक्रम थियो। उनी पूर्वी नेपालको घुन्सा गाउँबाट ताप्लेजुङको फुङलिङका लागि उडेको श्री एयरलाइन्सको हेलिकप्टरमा चढेका थिए। सो हेलिकप्टर दुर्घटना हुँदा उनीसँगै अरू 24 जनाको समेत दुःखद निधन भएको थियो। यो दुःखद र अकल्पनीय घटनाको खबरले सिङ्गो राष्ट्र नै स्तब्ध र शोकमग्न भयो। हर्क गुरुङ आज हामी सामु छैनन्, तर नेपाल र नेपालीका लागि उनले जुन योगदान दिए त्यसका कारण उनी हामी सबैको मनमा जीवित छन्। उनको नाममा विश्व वन्यजन्तु कोषले छात्रवृत्ति कोष स्थापना गरेको छ। यस कोषको स्थापनाबाट वन्यजन्तु र वातावरणको संरक्षणमा लागेका व्यक्तिलाई छात्रवृत्ति प्रदान गर्ने गरिएको छ। उनको सम्झनामा नेपाल सरकारले उनकै जन्मस्थानमा शालिग निर्माण गरेर सम्मान प्रकट गरेको छ। विद्यार्थी भाइबहिनीहरू, यसरी भूगोलविद हर्क गुरुङको जीवनी पढिसकेपछि हामीले थुप्रै प्रेरणा लिन सक्छौँ। आफ्नो जीवनको अन्तिम प्रहरसम्म पनि राष्ट्रको हितको लागि लागिरहेका गुरुङ राष्ट्रकै कामको सिलसिलामा हिँडेको बेलामा भएको हेलिकप्टर दुर्घटनामा उनको ज्यान गयो। उनको कामबाट हामीले सधैँ राष्ट्रको उत्थानमा लाग्नुपर्ने प्रेरणा लिन सक्छौँ। उनको जीवनगाथाबाट हामी सधैँ मिलनसार, इमान्दार र अनुशासित बनेर काम गर्यो भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ भन्ने प्रेरणा ग्रहण गर्न सकिन्छ। हर्क गुरुङ एक विशिष्ट प्रतिभा भएका व्यक्ति हुन्। उनले राष्ट्रको उन्नति र प्रगतिका लागि निकै योगदान पुर्याएका छन्। यसरी हर्क गुरुङलाई नेपाली माटोमा एउटा अलौकिक नागरिक मान्न सकिन्छ। उनले आफू मन्त्री भएपछि भनेका थिए, हर्क गुरुङ भारी बोकेर खान्छ तर घुस खाँदैन। उनी यस्तै हक्की, प्रष्ट र इमान्दार थिए। उनका थुप्रै लेख र कृतिहरू छन् जुन धेरैजस्तो अङ्ग्रेजी भाषामा प्रकाशित छन्। यसरी उनको पार्थिव शरीर हामीसँग नभए तापनि उनका विचार र कामले सधैँ हाम्रा मन मस्तिष्कमा बस्न सफल भएका छन्। ल त विद्यार्थी भाइबहिनीहरू, आजको कक्षाको निर्धारित समय सकिएको हुनाले म आजको पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु। आगामी हप्ता यही समयमा भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। कोरोनाको त्रास दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले छिनछिनमा साबुन पानीले राम्ररी हात धोएर घरमै सुरक्षित बस्नुहोला। धन्यवाद। शुभ दिन।